कागतीको बुट्टामा यो पिनाको मल, झोलमल हामी हाल्दैछौँ। प्रत्येक बुटा बुटामा लगभग लगभग 1 लिटर पर्ने गरी, कति 1 लिटर जतिको?
हजुर।
अलि बुटा ठुलो छ भने अलिकति बढी हाल्दै पनि केही फरक पर्दैन। यो हामीले पिनाको झोलमल 1 किलो बराबर 1 लिटर पानी हालेर र त्यसमा त्यो 1 लिटर पानीमा 10 लिटर पानीको झोल बनाएर हामीले यसरी हालेका छौँ। यसले गर्दाखेरि चाहिँ मल धेरै कडा हुँदैन, बिरुवालाई केही असर गर्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यो कागतीको बोटमा यो क्याङ्कर भन्ने यस्तो खालको रोग देखा परेको छ। यसले गर्दाखेरि चाहिँ बुट्टाहरू यस्तो हाँगाहरू सुक्ने भएको छ। यसको लागि चाहिँ हामीले निलो तुथोको बोडो मिश्रण गरेर बनाएर हाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ बोडो मिश्रणको लागि निलो तुथोको लागि खोजिरहेको छु। अब पाएँ भने यसलाई चाहिँ हाल्ने सोच बनाइरहेको छु। यो बुट्टामा पनि यसरी नै रोग लागेको छ। किराको लागि साइपरमेथ्रिन हालिसकेको छ लगभग 5-6 दिन अगाडि। किराहरू पनि मरेको छ। गाेडमेल गरेर यसमा साइपरमेथ्रिन हालिसकेको छ। यसमा पिनाको झोलमल हालिरहेको छौँ आज। र केही समयपछि 1-2 दिनपछि फेरि बोडो मिश्रण बनाएर यो क्याङ्कर रोगको लागि र ढुसीजन्य रोगहरूको लागि हामीले बोडो मिश्रण हाल्छौँ।